प्रहरीले हिजो चाहिँ मेरो छोरालाई लगेर पिट्ने, आज चाहिँ अब यहाँ अनुसन्धान गर्न आउने, मेरो छोरालाई तेरै टर्चरले गर्दाखेरि मेरो छोरा मर्याएको, तेरो त तिमीहरूको टर्चरले गर्दाखेरि मर्याएको, हिजो मान्छे लगेर कुटेर आज मान्छे मारिस्, आज किन आइस् भनेर मैले त्यो भनेर म त्यो भनेर प्रहरीसित म कराएको।
अब त्यो पीडामा भएको मान्छे त्यसमाथि किन त्यही उकाली राख्ने, अब त्यो भएर त्यो समयमा हामीले सोधिएन। सोधेको भए पनि उसले चाहिँ खुलेर भन्न सक्ने अवस्था थिएन।
हजुर
साथीहरूसँग त अलिअलि सेयर गर्थ्यो होला, हामी परिवारसँग चाहिँ धेरै खुलेर सेयर नगर्ने खालको बच्चा हो।
हजुर हजुर।
त्यो भएर अब त्यो अवस्थामा हामीले सोध्न पाइएन। अब भोलिपल्ट चाहिँ अब साथीहरूसँग त कुरा गरेर रहेछ, प्रहरीले लग्यो, कुटपिट भयो अथवा करेन्ट लगाइदिन्छु भन्ने यातनाका कुराहरूको कुरा भयो होला, भएको रहेछ साथी।
भाटा भाटाले हानेको रहेछ भन्ने कुरा गरेर रहेछ नि साथीसँग।
अब भाताले लगाएको, भाताले हान्यो, करेन्ट लगाइदिन्छु भन्ने कुराहरू साथीसँग भएको रहेछ। साथीबाट पनि हामीले पछि सुन्न पाइयो। त्यो समयमा चाहिँ हामीसँग कुनै कुरा सेयर भएन। अब
प्रहरीले चाहिँ सोधपुछको लागि ल्याएर शारीरिक यातना दिँदै गर्दा, त्यस्तो किसिमको चाहिँ यातना दिँदै गर्दाखेरि मनोबल खस्क्यो र उसले चाहिँ आत्महत्या गर्न पुग्यो भन्ने तपाईँहरूको कुरा।
हाम्रो।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। मिति 2080 साल चैतको 30 गते शुक्रबारको दिन आफ्नै घरमा एक युवा झुन्डिएको अवस्थामा फेला परे। पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 2 को बगर फाँटमा 18 वर्षको युवक चाहिँ आफ्नै घरमा मृत फेला परिसकेपछि प्रहरीले मुचुल्का उठाएर डेड बडीलाई चाहिँ जिल्ला अस्पताल बेनी अस्पतालमा चाहिँ राखिएको छ। उक्त घटना के कारणले हुन पुग्यो? हालसालै दह हत्याको जुन श्रीमान श्रीमतीको हत्या प्रकरणमा सीआईबीको टोली र प्रहरीले चाहिँ धेरै मान्छेहरूलाई लगभग 200-300 मान्छेलाई चाहिँ सोधपुछको लागि बोलाइरहेको भन्ने कुराहरू आइरहेको छ। यसै अन्तर्गत उक्त आत्महत्या गर्ने व्यक्ति थबिन घिमिरेलाई पनि प्रहरीले चौकीसम्म ल्याएर सोधपुछ गरेको भन्ने विषय चाहिँ बुझिन आएको छ। यो चाहिँ सटिकमा यहाँलाई मैले जानकारी गराएँ। थबिन घिमिरेको चाहिँ मृत्यु हुन पुग्यो, उनले आत्महत्या गरे। अब यो के कारणले चाहिँ आत्महत्या गरे, यो विषयमा चाहिँ हामी थबिन घिमिरेको परिवार आमासँग हामी कुराकानी गर्न गइरहेका छौँ। दिदी नमस्कार, हजुरको आफ्नो नाम भन्नु त दिदी?
नमस्कार, मेरो नाम शान्ति घिमिरे, घर चिमखोला,
हजुर हजुर, चिमखोला। हजुरको छोराले आत्महत्या गर्नुभएको छ, थबिन घिमिरेले आत्महत्या गर्नुभएको छ। यो कहिले हो दिदी यो आत्महत्या भयो?
30 गते, चैत 30 गते।
हजुर हजुर। यो आत्महत्या गरिसके पछाडि यो आत्महत्या दुरुत्साहन गरेको अथवा आत्महत्या गर्न बाध्य बनाएको, प्रहरीले चाहिँ ल्याएर शारीरिक यातना दिएको भन्ने कुराहरू तपाईँहरूले गरिराख्नु भएको छ। थबिनको विषयमा के हो, ऊ कस्तो मान्छे हो, अनि यो दहमा भएको जुन श्रीमान श्रीमतीको हत्या भएको घटनामा प्रहरीले कुन हिसाबले सोधपुछ गरिरहेको थियो, छोराले तपाईँलाई के भन्थ्यो होइन, अनि अहिले चाहिँ प्रहरीले चाहिँ यातना दिएको, उसलाई कुटपिट गरेको विषय के हो, खुलाइदिनुहोस् त दिदी।
पहिला चाहिँ अब पहिला मैले थाहा पाइनँ।
हजुर
पहिलाचोटि फोन उठाउँदाखेरि नि अब प्रहरीले फोन हान्नु भएको रहेछ, म आफैले नै उठाएँ।
हजुर
त्यहाँबाट म आफैले नै उठाएर को हुनु, म त साथी हो भनेर को हुनुहुन्छ भनेर भनेको त मलाई ए म को हुनुहुन्छ भन्ने त्यहाँ ठबिन भाइ हो भने मैले साथी भनेर अँ म हो भनेर भने, म ठबिन भाइ हो भनेर म ठबिन हो भनेर भनेको त अब उहाँले भन्नुभयो मलाई चिन्नु भएन भनेर भन्नुभयो। त्यहाँबाट मैले अँ चिनेन नि को हुनुहुन्छ भनेर भनेको त म हिजो आएको प्रहरी हो भनेर भन्नुभयो।
हजुर।
त्यहाँबाट किन के कारणले किन सोधपुछ गर्नु खोज्नुभयो, के कारणले हो भनेर भन्दाखेरि अहिले भाइ उठ्यो भने भाइ अहिले कहाँ छन् भने भाइ सुतेको छन् भनेर भने मैले। अनि भाइ उठ्यो भने अहिले फोन गर्ने भनेर भन्नु, भाइलाई फोन उठाउने भनेर भन्नु भनेर मिसकल हान्ने भनेर भन्नु भन्यो। त्यहाँबाट मैले छोरा उठेर छोरालाई भने, त्यहाँबाट छोराले अब यस्तो उस्तो केही भनेन।
कहिले दिदी यो?
त्यो फोन गरेको चाहिँ 22 गते, 22 गते, 22 गते, अब 21 गते तिनीहरू घुम्दै गएको थियो क्या, 22 गते त्यसो गरी बिहानमा फोन आयो।
हजुर
त्यो कति बजे थियो, 7 बजे थियो कि कति बजे थियो, त्यतिखेर फोन आयो।
त्यहाँबाट फोन आएर अब त्यो कुरा भयो। अनि त्यहाँ दिउँसो फुपूलाई म जान्छु, उहाँ मलाई बोलाएको छ, म जान्छु भनेर भनेछ। त्यतिखेर नि अभिभावकलाई थाहै नभएको उनीहरूले लिएर अब के के भन्थ्यो के भनेर छड्डिथ्यो, मलाई त्यो थाहा भएन। त्यहाँबाट फेरि त्यसकै क्रममा फेरि पछि 29 गतेको दिनमा फेरि प्रहरीले ल्याउनु भएछ। त्यहाँबाट मैले कहाँ गएछ, कहाँ छ बाबु, कहाँ छस् भनेर भन्दाखेरि म प्रहरी सर हो, म बोलेको भनेर भन्नुभयो। त्यहाँबाट त प्रहरी सर हो भनेर भन्नुभयो। त्यहाँबाट त किन हो र सर भनेर भन्दाखेरि, किन हो भनेर भन्दाखेरि हजुरको छोरालाई पैसा दिनुभयो र भनेर उहाँले सोध्नुभयो।
हजुर
त्यहाँबाट मैले भने अँ सर हो, मैले पैसा दिएको भनेर भन्दाखेरि फेरि मेरो मोबाइलमा ब्यालेन्स सिद्धियो, उतैबाट फोन गर्नु न सर भनेर मैले भने। त्यहाँबाट उताबाट फोन गर्नु न सर भनेर मैले भन्दाखेरि पछि उहाँले भन्नुभयो फेरि मैले मेरो जेठा छोरालाई ल 20 रुपियाँको पैसा हालिदिएँ बाबु भनेर मैले भने, 20 रुपियाँ पैसा हालिदिएँ भनेर मैले भनिसकेपछि फेरि पछि गएर दोस्रो प्रहरीलाई मैले आफै फोन गरेँ। मैले आफै फोन गर्दाखेरि प्रहरीले के भन्नुभयो भन्दाखेरि मैले यताबाट फोन हान्दाखेरि हजुरको मोबाइलमा लागेन भन्नुभयो। त्यहाँ त के पैसाको कुरा गर्नुभएको थियो नि सर भनेर मैले भनेर भन्दाखेरि हजुरले पैसा दिनुभएको हो कि होइन हजुरको छोरालाई भनेर भन्यो। त्यहाँबाट मैले दिएको हो सर भनेर, कति दिनुभयो भनेर भन्नुभयो। त्यहाँबाट मैले 15,000 पैसा दिएँ मेरो छोरालाई भने। त्यहाँबाट त त्यो पैसा फेरि 2,000 उसले चलाएको थियो, मैले अरू पैसा रिटर्न गरेर मैले साउ तिरेँ भनेर मैले उहाँसित भनेँ। त्यहाँबाट उहाँसित भनिसकेपछि अब उहाँले त्यहाँ पछाडि अब कति टाइम राख्नुभएको थियो, बेलुकीमा फेरि अब हजुरको छोरा आयो भनेर नि उहाँले भन्नु नि भएन। त्यहाँबाट फेरि हजुरको छोरालाई यस्तो गरेर ल्याएको छु भनेर त्यो नि भन्नु भएन। अब नआत्तिकन बस्ने भनेर भन्नुभयो। म नआत्तिकन त्यस्तै बसेँ। बेलुकामा छोरा किन आएन भनेर फोन गर्दाखेरि पहिलोचोटि फोन गर्दा छोराले उठाइदिएन, दोस्रोचोटि फोन गर्दा मोबाइल स्विच अफ भयो, तेस्रोचोटि फोन गर्दाखेरि मलाई पुलिसलाई सोधेर पुलिसलाई फोन गरेर पुलिस ल्याएर मलाई ठटाइस् भनेर उसले भन्यो। त्यो भन्दाखेरि छोरा घरमा आयो। घरमा आउँदाखेरि उसको दायाँ खुट्टा खजा खजा गर्दै आएको थियो। त्यहाँबाट मैले के भयो बाबु कसो भयो भनेर नि सोध्ने। अब पहिले पुलिस ल्याएर कुटाइ भनिसकेपछि मैले के सोध्ने, पुलिसलाई फोन गरेर पुलिसलाई भनेर मलाई कुटाइस् भनेर उसले भन्यो।
हजुर हजुर
त्यो आवाज निस्काइसकेपछि छोराले त्यो आवाज निस्काइसकेपछि मैले दोस्रो उसलाई के सोध्ने के भन्ने।
हजुर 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 हजुर
अब खुट्टा खजा खजा गर्दाखेरि हो पुलिसले नै कुट्याएको रहेछ भनेर भन्ने भयो। त्यहाँबाट अब भोलि पर्सिपल्ट फेरि पनि बोलाएपछि म गएर केही न केही कुरा भनौँला भनेर भन्ने भएको थियो। अब भोलिपल्ट उसको हत्या, आफ्नो हत्या भयो। आफ्नो हत्या हुँदाखेरि पछि प्रहरीहरू जानुभयो। प्रहरी गएर अब भित्र खोजी तलासी सबै गर्दाखेरि उसको 3वटा कपडा चाहिँ उहाँहरूले लिएर आउनु भएको छ अरे। त्यो कपडामा रगत लागेको छ भनेर भन्नुहुन्छ उहाँहरूले। त्यो भन्दाखेरि अब उसको हात काटेको थियो, त्यो हातको रगत पनि लाग्न सक्छ, उसलाई उसको कपडा हामीसित छ भनेर भन्नुहुन्छ। त्यहाँबाट पछि अब त्यो ऊ फर्किने क्रममा ल हजुरको बच्चा आयो भनेर नि उहाँहरूले भन्नु भएन, हजुरको बच्चालाई यहाँ ल्याएछौँ भनेर भन्नु नि भएन। अब बिच बिच बाटोमा समात्दै उसलाई त्यो पिट्दै गर्दाखेरि उसको मानसिक टर्चर भयो। उसलाई टर्चर हुँदाखेरि उसको मनको सबै कमजोरी भयो। अब घर परिवारलाई बोलाइदियो भने हुन्थ्यो, घर परिवारलाई बोलाइदियो भने अब मेरो यता दायाँ बायाँ मान्छे छन् भन्ने उसलाई नि केही न केही महसुस हुन्थ्यो। उसलाई एक्लोपनमा ल्याउँदै ठटाउँदै गर्दाखेरि उसको अब केही कुराको मबाट कोही रहेनछन्, मेरो कोही मान्छे रहेनछन्, कोही इष्टमित्र कोही रहेनछन्, आफन्त भन्ने कोही रहेनछन् भन्ने भयो।
हजुर
उसले म बाँचेको केही अर्थ छैन भन्ने उसले आफ्नो हत्या गर्यो। अब मैले के गर्ने, मैले अन्यायको न्याय खोज्दाखेरि नि मैले पाइनँ।
हजुर
अब मैले अब प्रहरीमा केस हालेँ, प्रहरीमा केस हाल्दाखेरि नि अब उहाँहरूले के अरे पुलिसको जाहेरी नले भनेर भन्नुभयो। अब मेरो छोराको लास अझै पनि अब सरकारी अस्पतालमा बसिरहेको छ, आज 2 दिन भइसक्यो। अब मैले अन्यायको न्याय खोज्दाखेरि नि मैले नपाउने। अब म दुखी पीडित परेको मान्छेलाई अब हेर्ने ठाउँमा मलाई यस्तो गरेर मलाई टर्चर पटक पटक मलाई टर्चर, मेरो छोरालाई त टर्चर भयो भयो, मलाई सुद्धा पनि यस्तो गरेर टर्चर, यस्तो गरेर तकलिफ, सबैले मलाई यस्तो गरेर तकलिफ दिनुभएको छ। यो अन्यायको न्याय मैले खोजी पाऊँ भनेर म चाहिँ यहाँ अब पत्रिकामा म आएको छु।
हजुर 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 दिदी, हजुरको छोरा कस्तो के काम गरेर बसिराख्नु भएको थियो?
मेरो छोराले अब पहिला पहिला ट्र्याक्टर चलाउँथ्यो, ट्र्याक्टर चलाएर नि उसले पैसा धेरै माग्न थियो, जति पैसा लियो मलाई दिने। त्यहाँबाट उसले अब चाहिएको कुरा उसले किन्ने, चाहिएको कुरा किनिसकेपछि उसले अब 150 100-200 त खाजा खानुको पिरले नि उसले डेली माग्ने हो।
हजुर
मेरो छोराको अब के चोर्याएको रेकर्ड भयो नि, अब मेरो छोराको चोर्याएको रेकर्ड छ भनेर पुलिसले ठटाउनु पर्ने, कि ज्यान मारेको केस भयो भने ज्यान मारेको केस छ भनेर ठटाउनु पर्ने।
हजुर हजुर
अब के अरू केही गल्ती भए पनि अब तेरो यस्तो गल्ती भेटाइयो है भनेर ठटाउनु पर्ने। मेरो छोराको गल्ती बेकार, मेरो छोरालाई ल्याउँदै पटक पटक प्रहरीले ठटाउँदै गर्दाखेरि मेरो छोराको अब केही कमी कमजोरी मानसिकमा कमी कमजोरी भएर त ऊ त्यस्तो हुनु पुग्यो।
हजुर हजुर
अब मानसिकमा केही कमी कमजोरी नभएको हुन्थ्यो भनेपछि त उसले अब त्यस्तो त गर्ने थिएन।
हजुर।
त्यस्तो गर्थ्यो भनेपछि त पहिल्यै प्रहरीले नल्याउँदै यत्रो साल हुँदाखेरि पहिल्यै गर्नुपर्ने। अब म सानैमा मर्छु, म गरी खान सक्न भनेर त्यसो खुट्टा भाँचिँदाखेरि अब त्यतिखेर जानुपर्ने। मेरो यस्तो खुट्टा भाँचियो, मैले अब म गरी खान सक्न, मलाई यत्रो 2-2 वर्ष मम्मीले हस्पिटल लगे, मलाई यस्तो गरेर उपचार गरेँ, म बाँचेको केही अर्थ छैन, न मेरो पढाइ छ भनेर भन्नुपर्ने।
कति पढेको?
6 क्लास पढाएको उसले, 6 क्लास पढेर 6 क्लास पढ्दा पढ्दै खुट्टा भाँच्यो 13 वर्षमा। त्यहाँ त मैले 2 वर्ष हस्पिटल हिँडालेँ, 2 वर्ष हस्पिटल हिँडालेर त्यहाँ पछाडि उही ट्र्याक्टरमै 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 हिँड्दाखेरि अब ट्र्याक्टर उसले जताततै लग्ने हो, दाना दरबाङ अब यता काफलडाँडा नार्चिङ कटार जताततै चिमखोला जताततै उसले ड्राइभर ट्र्याक्टर लग्ने हो। ट्र्याक्टर लग्यो भने उसको लाइसेन्स थिएन, अब अहिले लाइसेन्स बनाउने भनेको थियो। अब उसले गाडी चलायो भने अझैसम्म कोहीको कसैले तेरो छोरा यस्तो भनेर अब गल्ती भनेको उसले अब केही गर्ने थिएन। अब मेरो छोरा अब अलि के अरे ठुलो ठालो मान्छे देख्यो भने ऊ डराएर लोसिएर बोल्थ्यो। अब त्यस्तो खालको छोरालाई अहिले एक पटक पटक ल्याउने ठटाउने गर्दाखेरि मेरो छोराको मानसिकमा टर्चर भयो।
हजुर।
टर्चर हुँदाखेरि अब मेरो छोरा त्यस्तो हुनु पुग्यो। अब मैले अब गर्ने के?
जस्तै अब तपाईँको छोरा खाना खाने बेलामा खुट्टा पसारेर, घुँडा दुखेर होला, अब प्रहरीले पिटेको कारणले खुट्टा पसारेर खाना खायो भन्नुभएको छ होइन?
हजुर
तपाईँको छोराले चाहिँ उसको साथीहरूलाई चाहिँ के यसो मलाई पिट्यो प्रहरीले यताउति भन्ने यताउति गरेको छ कि
हजुर। त्यो दिनमा चाहिँ अब ऊ बेलुकामा गयो, भोलिपल्ट दिउँसोमा चाहिँ भनेको रहेछ, मलाई थाहा भएन। म ढलानबाट आउँदा ऊ साथीहरू नै सित थियो, साथीहरूसित थियो। पछि म आएर खाना खाएको फर्किने क्रममा उसले आएर घरमा खाना खायो। अब पछि अब घटना भइसकेपछि अब साथीहरूले यस्तो भन्थ्यो ठगिनले भन्ने कुरा सुन्नेपछि अब साथीहरूले यस्तो साथीहरूले अब तँलाई करेन्ट लाग्छु, तँलाई भाटा हान्छु, मलाई भाटा तँलाई भाटा हान्ने, तेरो टाउकोमा करेन्ट लाग्ने भनेर भन्ने भन्ने कुरा सुन्ने छ।
साथीहरूलाई के बनाएर काम चाहिँ कहाँ जानुभएको थियो दिदी तपाईँको छोरा त्यहाँ त्यस्तो घटना हुँदै गर्दा?
म ढलानमा गएको थिएँ, त्यही सल्लाहदेखि अलि यता त्यही बौरा 2 नम्बर वडा घरदेखि अलि 2 मिनट 2-3 मिनट अगाडि मैले काम गर्नु लागेको थिएँ।
हजुर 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 हजुर। तपाईँ आउनुभयो, त्यसपछि के के भयो? त्यस पछाडि तपाईँले कति बेला थाहा पाउनुभयो, प्रहरीहरू कति बेला आए, के के भयो?
मैले चाहिँ अब के अरे त्यतिखेरै क्रममा अब त्यो के अरे एकजना मेरो छोरी आएर आन्टी आन्टी यता आउनु भनेर भन्यो। अनि यता आउनु भनेर भन्दाखेरि मैले किन नानी भनेर भन्दाखेरि त ल ठबिनले उहाँ बाउलाई झुन्ड्याएको फोटो हालिदिएको छ अरे, तल ठुलो मम्मी खोज्दै आउनु भएको छ भनेर म त्यही क्रममा फेरि फर्केर आएर अर्को दाइलाई बोलाएर त्यहाँबाट लगेर मैले घरमा लगेर गएको। घरमा लगेर गइसकेपछि त्यो दाइले ढोका खुलाउनु भएछ। मैले फेरि अर्कोलाई नम्बर मागेर फोन गरेँ, जेठा छोरालाई फोन गर्छु भनेर भने। त्यहाँबाट घरमा गएर एकैचोटि बाबुलाई समात्ने उ गर्ने गर्दाखेरि अर्को मेरो भदैले घचक घचक गरेर राखेको थियो। त्यहाँबाट पछि अब के अरे मैले नि गएर बाबु भन्ने यसो छाती मसार्ने गर्दाखेरि त छातीमा टाटो भएर मैले फेरि अब अरूलाई ल ल ल छिटो गाडी बोलाइदेऊ, अब उपचार गरेपछि त केही न केही हुन्छ कि, छाती त टाटो टाटो छ भनेर मैले ट्याक्सी स्याक्सी बोलाइदियो, छिटो बोलाइदियो छिटो बोलाइदियो, यहाँको जनताले यहाँको छिमेकीले छिटो बोलाइदियो भनेर म त्यसो गरी कराएँ। त्यसो गरी कराउँदाखेरि उहाँहरूले चाहिँ अब फोन नम्बर खोजी तलासी गरेर ट्याक्सी ल्याइदिनु भयो। ट्याक्सी ल्याउँदाखेरि मैले मेरो छोरालाई सरकारी हस्पिटलमा ल्याएँ। अब केही उपचार गरेपछि केही बाँच्छ कि भनेर भन्दाखेरि अब त्यही मृत्यु भयो मेरो छोराको।
प्रहरीले चाहिँ यातना दियो, उसलाई पिट्यो कुट्यो, यो कुरा चाहिँ मेन भयो।
त्यहाँबाट त्यो पछाडि अब मेरो छोरा हुँदै हुँदै हुर्किया प्रहरी गएको, ए पछि गयो।
हजुर।
अब सरकारी हस्पिटलबाट त्यसो गरेर अब फर्केर गयो। फर्केर गइसकेपछि अब प्रहरी जानुभयो। प्रहरी गएर अब ढोका बन्द गरेर ढोका खोल्नु भएन, ढोका बन्द गरेर धेरै टाइमसित बाहिर राख्नुभयो। त्यहाँबाट बाहिर राखिसकेपछि फेरि पछि भित्र गएर प्रहरी गएर चेक गर्दाखेरि म पनि जान्छु साथै प्रहरीसित भनेर भन्दाखेरि अब मलाई पस्नु दिएनन्। अब मेरो जेठा छोरालाई चाहिँ भित्र लगे। भित्र लगेर अब सबै फोटो खिच्ने यता त्यता अब नापजुप के के गर्नुभयो। त्यसो गर्दाखेरि मेरो छोराको 3वटा कपडा नि उनीहरूले लिएर आएछन्, अब मोबाइल लिएर आएछन्, मलाई थाहा भएन। अब मेरो जेठा छोरासित के के सोधपुछ गर्थे। त्यहाँ त त्यतिखेरको क्रममा मैले के भन्ने भन्दाखेरि त प्रहरीले हिजो चाहिँ मेरो छोरालाई लगेर पिट्ने, आज चाहिँ अब यहाँ अनुसन्धान गर्न आउने, मेरो छोरालाई तेरै टर्चरले गर्दाखेरि मेरो छोरा मर्याएको, तेरो त तिमीहरूको टर्चरले गर्दाखेरि मर्याएको, हिजो मान्छे लगेर कुटेर आज मान्छे मारिस्, आज किन आइस् भनेर मैले त्यो भनेर म त्यो भनेर प्रहरीसित म कराएको।
त्यो भनेर कराउँदाखेरि अब उहाँहरूले मलाई भित्र पस्न दिनु भएन, भित्र पस्न दिनु भएन। अनि उनीहरूले चाहिँ अब सबै चेक जाँच गरेर अब बल्ल मैले कुरा सुनेँ, हिजो बेलुकी 3वटा कपडा प्रहरीले ल्याएको छ भन्ने कुरा सुनेँ।
अन्तमा के भन्न चाहनुहुन्छ दिदी?
अन्तमा अब मेरो छोराको न्याय पाऊँ भन्न चाहन्छु मैले।
हजुर हजुर। छोराको लास चाहिँ अहिले हस्पिटलमा छ।
हजुर, अहिले सरकारी हस्पिटलमा छ।
हामी चाहिँ मृतकको दाइसँग कुराकानी गर्दैछौँ। भाइ, हजुरको आफ्नो परिचय दिनुहोस् त।
मेरो नाम चाहिँ प्रकाश घिमिरे हो।
हजुर
मृतक चाहिँ मेरो भाइ हो, थबिन घिमिरे।
हजुर हजुर
म चाहिँ उसको ठुलो दाजु हो। हामी दुई भाइ थियौँ, म चाहिँ उसको दाजु।
हजुर हजुर हजुर। तपाईँले आफ्नो भाइलाई गुमाउनु भएको छ, त्यो आफ्नो पिर छ, त्यो व्यथा छ होइन, तैपनि यो घटनासँग सम्बन्धित विषय भएको कारणले के हामी सोध्न गइरहेका छौँ होइन। तपाईँको भाइ एक हिसाबले तपाईँ उत्रे उत्रे हुनुहुन्छ, उमेरको डिफ्रेन्ट त फरक होला। भाइ कति वर्ष पुग्नुभयो तपाईँको भाइ?
भाइ अहिले 18 वर्ष हो
हजुर, 18 वर्ष रनिङ हो।
रनिङ।
हजुर, 18 वर्षको भाइ तपाईँको भाइसँग हुन्थ्यो होला नि त कुराकानी सेयर गर्ने, यस्तो छ उस्तो छ, मलाई यस्तो पिर छ यताउति, त्यस्ता कुराहरू भाइले गर्थे कि गर्नुहुन्थेन?
अलि पहिला त हुन्थ्यो, तर अहिले पछिल्लो समयमा धेरै चाहिँ त्यस्तो सेयर गर्ने गरेको थिएन,
हजुर हजुर
त्यस्तो केही सेयर गर्ने थिएन। अब आफै एक्लै बस्थ्यो, मोबाइलहरू चलाउँथ्यो,
हजुर हजुर
अनि त्यही उसको साथीहरूसँग घुम्ने। म चाहिँ अब धेरै जसो चाहिँ कामले गर्दा अब बजारतिरै आउने जाने, घरमा त्यति धेरै समय बिताउन पाउँदैन थिएँ। त्यो भएर पनि अब उसँग धेरै समय बिताउन पाइएन।
हजुर हजुर। तपाईँको भाइले चाहिँ आत्महत्या गरेको विषय छ होइन, पर्वतको जलजला 2 दहमा चाहिँ जुन श्रीमान श्रीमतीको विभत्स हत्या भएको छ, त्यो विषयमा अनुसन्धानको लागि ल्याएको भन्ने कुरा त हो नि प्रहरीले तपाईँको भाइलाई सोधपुछको लागि होइन?
हो,
हजुर हजुर। अनि तपाईँको भाइ अहिले चाहिँ आत्महत्या झुन्डेर चाहिँ आत्महत्या गर्नुभएको छ, तपाईँको विषय के छ, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो हो, उनीहरूले अनुसन्धान गर्न उनीहरूको अधिकार हो, उनीहरूले गर्न पाउने भए हामीले त्यो रोकटोक गर्ने कुरा भएन।
हजुर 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 हजुर
तर अनुसन्धान गर्ने क्रममा कतिको उनीहरूले आफ्नो अधिकार प्रयोग गर्दैमा कतिको जिम्मेवारी अप्नाउने, कतिको विवेक अप्नाउने भन्ने कुरा पनि हुन्छ।
हजुर हजुर
ऊ चाहिँ अब जम्मा 18 वर्षको, त्यसमाथि धेरै पढाइ लेखाइ नभएको, धेरै त्यो व्यवहारिक कुराहरू चाहिँ त्यति समझ नभएको मान्छेलाई अब प्रहरीमा ल्याउँदा त्यसमाथि एक्लो साथीहरूको माझमा त ल्याएर अनि उसलाई चाहिँ एक्लो अनुसन्धान गरेर गर्दाखेरि अब उसमा त्यसै त केही नभने पनि अब प्रहरी भन्न बित्तिकै त्यत्तिकै मनोबल खस्किन्छ मान्छेको। त्यसमाथि उसलाई ल्याएर अनुसन्धान गरेर बिना परिवार कुनै न कुनै फ्यामिलीमा कुनै खबर छ, न कुनै यता अन्त कुनै खबर छ, साथीहरू माझमा त उठाएर ल्याएर त्यत्तिकै अनुसन्धान गरेर अनि त्यत्तिकै छोडिदिँदा उसको मनोबल चाहिँ कसरी कस्तो अवस्थामा भयो होला, उसको मनमा के कति कुराहरू बित्यो होला। अब हामीसँग पनि सेयर गरेन, कस्तो अवस्थामा ल्यायो कस्तो अवस्थामा फर्कायो भन्ने पनि हामीमा अहिले जानकारी छैन।
हजुर
अब घरमा पुग्दाको अवस्था कस्तो थियो भने चाहिँ अब उसको खुट्टा चाहिँ अब शरीर एकदम बिरामी मान्छे जस्तो भयो, अब एकदम थकित भनौँ न होइन, काम गरेर थाकेको जस्तो अथवा एकदम मेहनत गरेर थाकेको जस्तो।
हजुर हजुर।
त्यसमाथि चाहिँ अब उसको खुट्टा हजुर एकदम थकित जस्तो, अनि चाहिँ अब उसको खुट्टा पनि कुन चाहिँ खुट्टा पनि अब एकदम दुरा दुरा गर्दै खचाइ खचाइ गर्दै खुच्चाउँदै हिँड्ने भएको थियो।
सबै शरीर शरीर दुखे जस्तो उसले देखाइरहेको थियो।
अनि त्यस्तो अवस्थामा घर गएको। अनि अब त्यो पीडामा भएको मान्छे त्यसमाथि किन त्यही उकाली राख्ने, अब त्यो भएर त्यो समयमा हामीले सोधिएन। सोधेको भए पनि उसले चाहिँ खुलेर भन्न सक्ने अवस्था थिएन।
हजुर हजुर
साथीहरूसँग त अलिअलि सेयर गर्थ्यो होला, हामी परिवारसँग चाहिँ धेरै खुलेर सेयर नगर्ने खालको बच्चा हो।
हजुर हजुर।
त्यो भएर अब त्यो अवस्थामा हामीले सोध्न पाइएन। अब भोलिपल्ट चाहिँ अब साथीहरूसँग त कुरा गरेर रहेछ, प्रहरीले लग्यो, कुटपिट भयो अथवा करेन्ट लगाइदिन्छु भन्ने यातनाका कुराहरूको कुरा भयो होला, भएको रहेछ साथी।
भाटा भाटाले हानेको रहेछ भन्ने कुरा गरेर रहेछ नि साथीसँग।
अब भाताले लगाइदियो, भाताले हान्यो, करेन्ट लगाइदिन्छु भन्ने कुराहरू साथीसँग भएको रहेछ। साथीबाट पनि हामीले पछि सुन्न पाइयो। त्यो समयमा चाहिँ हामीसँग कुनै कुरा सेयर भएन। अब
प्रहरीले चाहिँ सोधपुछको लागि ल्याएर शारीरिक यातना दिँदै गर्दा, त्यो किसिमको चाहिँ यातना दिँदै गर्दाखेरि मनोबल खस्क्यो र उसले चाहिँ आत्महत्या गर्न पुग्यो भन्ने तपाईँहरूको कुरा।
हो,
हजुर
हाम्रो विषय चाहिँ त्यही नै हो। अब प्रहरीले ल्याएर आफ्नो अधिकार त प्रयोग गरे, तर उनीहरूले आफ्नो जिम्मेवारी निभाइदिएनन्।
हजुर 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 हजुर
त्यहीले गर्दा नै अब जिम्मेवारी सही ढङ्गले निभाइदिएको भए सायद अवस्था अलग हुन्थ्यो होला। जिम्मेवारी निभाइदिएनन्, त्यसले गर्दा अब यस्तो हाम्रो घरमा चाहिँ यस्तो घटना घट्न गयो।
हजुर
म चाहिँ यता पारिबेनी पर्वत बेनी थिएँ, बाइक सिक्न गएको थिएँ।
हजुर हजुर हजुर
अब बाइक सिकेर फर्किँदै गर्दा चाहिँ बल्ल मैले खबर सुन्नमा आयो। अनि मम्मीले कल गर्नुभएको थियो, खबर सुन्नमा आयो। अनि दौडिँदै हस्पिटलमा गएँ। अब म चाहिँ घरबाट निस्केर अब बाइक सिक्ने जाने क्रममै सायद त्यस्तो घटना भएको रहेछ। सिकेर फर्किँदा बल्ल त्यो मैले चाहिँ के अब हजुर बाटोमा हिँड्दा हिँड्दा चाहिँ हस्पिटलबाट मम्मीको फोन आयो।
सबै कुरा जानकारी भयो। तपाईँ बाटोमा हिँड्दा हिँड्दै त्यो घटना भएर रहेछ।
अनि हस्पिटलमा जाँदा चाहिँ भाइलाई उताबाट कतिजना मान्छेहरूले ल्याउनु भयो, कसरी ल्याउनु भयो, ल्याएर हस्पिटलमा पनि ल्याइसक्नु भएको रहेछ।
हजुर हजुर।
अनि हस्पिटलबाट चाहिँ अब हामीले इसिजीहरू, मुटुको धड्कनहरू चेक गर्दा चाहिँ इसिजीमा त्यो ब्ल्याङ्क छ, कुनै चाल छैन भन्ने कुरा चाहिँ हस्पिटलबाट आयो। अनि
तपाईँहरूको केस दर्ता गर्न मानिरहेको छैन प्रहरी भन्ने कुरा आइरहेको छ।
हजुर, उनीहरूले चाहिँ अब जाहेरीमा मुद्दा जाहेरी दिने क्रममा चाहिँ प्रहरीलाई नमुछ्नुहोस्, अब हामीले गर्ने अनुसन्धान हामी गर्छौँ, उसले आत्महत्या गरेको के हो भन्ने कुरा, कसरी भयो भन्ने कुरा अनुसन्धान गरेर हामी निकाल्छौँ, त्यो प्रहरीलाई टोकेर प्रहरीको नाम लिएर चाहिँ जाहेरी नदिनुहोस् भन्ने कुराहरू चाहिँ प्रहरीको छ। अब उनीहरूले डाइरेक्टली हामी त्यो जाहेरी पेस गर्न जाँदा पनि उनीहरूले त्यही कुरा गर्छन् र बाहिर हामी त्यो बाहिर पनि उनीहरूले फोन मार्फत कल मार्फत चाहिँ अब प्रहरीलाई नबोल्नुहोस्, प्रहरीले गरेको अब प्रहरीले चाहिँ निष्पक्ष जाँच गरेको, हाम्रो त्यस्तो गल्ती छैन भन्ने उ गरिन्छ प्रहरीको।
हजुर हजुर हजुर
तर हामीले देखेको त्यही हो, अब सत्य कस्तो त खोज हुन बाँकी नै छ, तर हामीले देखेको अहिले हामीले बुझेको रियालिटी भनेको त्यही हो।
हजुर हजुर
त्यो भएर प्रहरीले त देखाउनु पर्यो, उनीहरू निर्दोष छ भने पनि प्रहरीले पहिला दर्ता गरेर हामी निर्दोष छौँ भनेर देखाइदिनु पर्यो, हामीलाई स्पष्टीकरण त देखाइदिनु पर्यो।
हजुर हजुर
होइन भने नत्र बाहिर बाहिर मात्रै अब प्रहरीलाई नमुछ्नुहोस्, जाहेरीमा प्रहरी नमुछ्नुहोस् भनेर पन्छेर मात्रै त हुने कुरा भएन।
हजुर हजुर। प्रहरी पन्छिन खोजिरहेछ।
हजुर।
हस् भाइ हस् है। दर्शकवृन्द, यो किसिमको दयनीय अवस्था, यो चाहिँ एउटा दलित गरिब परिवारको मान्छेहरूलाई चाहिँ पक्राउ गर्ने, त्यस पछाडि ल्याउने र अनि यो किसिमले चाहिँ मान्छेहरूलाई यातना दिने, शारीरिक यातना दिने, मानसिक यातना दिने घटना एउटा छ। अनि सम्बन्धित घटनाको चाहिँ अपराधीलाई ठेट अपराधी को हो के हो त्यो चाहिँ पत्ता नलगाउने, यो गरिब दलितहरूलाई चाहिँ च्यापच्याप पार्ने अनि मानसिक यातना दिने, शारीरिक यातना दिने, धम्काउने, तर्साउने, त्यस्तो गरिसकेपछि त्यो पनि बालबालिकालाई त्यस्तो गर्ने गरिसके पछाडि मान्छेहरू फटाफट आत्महत्या गर्न लाग्यो भने यसको जिम्मेवारी को हुने? प्रहरीले कि यसरी अनुसन्धान गर्ने हो? मान्छेलाई पिट्ने, कुट्ने, शारीरिक यातना दिने, मानसिक यातना दिने, यस्तो गरेर चाहिँ कुनै पनि अनुसन्धान सफल हुन सक्दैन। यो किसिमको चाहिँ अनुसन्धानले गर्दाखेरि झन् अन्य अरू घटनाहरू चाहिँ हुन सक्छ। त्यो कारणले प्रहरीहरूलाई चाहिँ यो खालको चाहिँ हाम्रो सुझाव छ कि कुनै पनि मान्छेलाई सोधपुछ गर्ने क्रममा शारीरिक मानसिक यातना दिने, करेन्ट लगाइदिउँ तेरो टाउकोमा भन्ने किसिमको कुराहरू गर्ने, यो एकदमै एकदम गलत कुरा छ, यो सहनीय छैन। यसलाई चाहिँ तुरुन्तै चाहिँ प्रहरीहरूलाई चाहिँ यो सुधार्नु पर्ने त्यो किसिमको चाहिँ देखिन्छ। दर्शकवृन्द, अब हामी सम्बन्धित प्रहरीहरूको कुराहरू पनि के छन् कसो छन् ती कुराहरू ल्याउनेछौँ। र थबिनले मर्नु अगाडि चाहिँ आफ्नो साथीहरूलाई भनेको जो चाहिँ मलाई प्रहरीले भाटा हान्यो, मलाई चाहिँ पिट्यो कुट्यो, टाउकोमा करेन्ट लगाइदिउँ समेत भन्यो भन्ने कुराहरू उसको साथीलाई गरेको रहेछ। उनको साथीको कुरा पनि हामीले चाहिँ समेट्ने कोसिस गर्नेछौँ। अब अन्य घटनासँग सम्बन्धित विषयवस्तुहरूलाई यहाँहरूमाझ पस्कँदै जानेछौँ। अहिलेलाई चाहिँ आज्ञा चाहन्छु। अवस्था नमस्ते।